यस्तो हो, गोर्खाल्यान्डको आन्दोलन छ नि, आन्दोलनको प्रणेता कसलाई मान्नुहुन्छ तपाईँले? सुभाष घिसिङलाई मान्नुहुन्छ? सुभाष घिसिङ स्वयंले नफल्ने बन्तरोल भनिदिएकै हो, उहाँले त्यसै भनेको होइन। सुभाष घिसिङ जस्तो विज्ञ व्यक्तिले जसले यो गोर्खाल्यान्डको अवधारणालाई जन्म दियो, अहिलेको लुच्चाहरू त केही पनि होइन नि त, गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्नेहरू त केही पनि होइन, तिनीहरूले केही पनि बुझेको छैन जति सुभाष घिसिङले बुझेको थियो। त्यस्ता यो मुद्दाको गोर्खाल्यान्डको प्रणेता नै भनौँ ले नै अन्तिममा गएर यो चाहिँ नफल्ने बन्तरोल हो भनिसकेपछि हामीले त्यहाँबाट धेरै कुरो निर्क्योल गर्नुपर्ने हुन्छ, केलाउनु पर्ने हुन्छ होइन। अनि त्यो केलाउँदै जाँदाखेरि गोर्खा सेवा सेनाले पायो गोर्खाल्यान्ड हाम्रो भावनासँग सम्बन्धित कुरा रहेछ, तर हाम्रो संवैधानिक अधिकारसँग जडित कुरो चाहिँ सिक्किम नै रहेछ भन्ने हामीले बुझ्यौँ होइन। अनि गोर्खाल्यान्ड भनेको हाम्रो राष्ट्रिय चिनारीको लागि हो, सबैभन्दा गोर्खाहरूको राष्ट्रिय चिनारीको निम्ति। त्यो राष्ट्रिय चिनारीको सङ्घर्ष सिक्किमसँग मिलेर पनि हामी लड्न सक्छौँ होइन। तर बङ्गालमा अझै 10-20 वर्ष हामी बस्यौँ भने हामीलाई निमट्यान नै बनाउँछ। त्यस कारणले गर्दा सबैभन्दा प्रभावशाली ढङ्गमा कुन चाहिँ बाटो हिँडेर हामीले बङ्गालदेखि अलग्गै छुट्टिने आकाङ्क्षालाई दिल्ली समक्ष राख्न सक्छौँ, कुन कुन विषय चाहिँ सबैभन्दा प्रभावशाली बन्न सक्छ भन्ने विषयमा निर्कल गरेपछि धेरै संवैधानिक, ऐतिहासिक, आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक, भाषिक अध्ययनपछि यी सबै पक्षहरूलाई हामीले अध्ययन गरेपछि सिक्किमसँग एकीकृत भएर बस्नु नै दार्जिलिङको भलो हो भन्ने हामीले।